हेलो नमस्ते, हजुरहरूलाई स्वागत छ कबिर फ्यामिली ब्लग्समा। आज म फेरि नयाँ भिडियो लिएर आइसकेको छु साथीहरू। योपालि चाहिँ एकदमै ढिलो भयो, लगभग 2-3 महिनै भइसक्यो होला मैले भिडियो नल्याएको। त्यस्तै अलिकति बिजी, त्यस्तै समस्याहरू परेको थियो, मैले एकदमै भिडियो नै बनाउनै पाएन कि, त्यही भएर साथीहरू मैले चाहिँ आजको धेरै दिनपछि भिडियो लिएर आएको छ। हजुरहरूलाई कस्तो लाग्छ? आज चाहिँ के छ भने तामा र सुँगुरको मासु मजाले बनाएको छु, तामा हालेर। अनि त्यसपछि दाल छ, के को दाल हो नै थाहा भएन मलाई। अनि त्यसपछि साग छ। यो चाहिँ मजाले बहिनीले डल्ले खोर्सानी ल्याइदिएको थियो कि पहाडबाट, अनि मजाले पिसेको छु डल्ले खोर्सानी र नुन। अनि त्यसपछि यहाँ चाहिँ काँक्रा, धनियाँ अनि सलाद छ टमाटरहरूको। कति पछि के गर्नु, त्यस्तै हुन्छ भने साथीहरू। ल साथीहरू ढिलो नगरिकन म खाना थाल्छु, नभए किनभने चिसो हुन्छ, जाडो महिना छ नि त, अनि एकैछिनमा चिसो हुन्छ, अनि भोक पनि लागिरहेछ, कहाँ पो पुगेछ हौ। ल साथीहरू मैले चाहिँ खाएँ है, मुसे है रे क्या, खाएँ है, डेन्जर छ क्या मुसाइ चाहिँ, यहाँ हेर्नु न। ल साथीहरू तामा एकजना बहिनीले ल्याइदिएको थियो स्याङ्जाबाट, कस्तो मिठो क्या। यो चाहिँ धनियाँ। अब चाहिँ सागहरू पनि मिठो आएको छ सिजनको।
घरकै चामल हो नि त धानको, त्यही भएर अलिकति ल्यास्स पर्छ क्या घरको चामल। मम्मीले अस्ति कुटाएर ल्याउनु भएको थियो, सकिन आँटिसक्यो। मिठो हुन्छ घरको चामल चाहिँ, तर अलिक ल्यास्स हुन्छ नयाँ चामल।
भात पस्केछु हो, मिठो रहेछ हौ। डल्ले खोर्सानी त कस्तो स्वादिलो छ है। यहाँ कसको बच्चा चिच्याउँदैछ हौ, मेरो आस्मी त होइन होला, हाम्रो आस्मी त। आज शनिबार होला, बच्चाहरू नुहाइदिँदै होला क्या, यहाँ यहाँ गर्दैछ। आया पेट त धेरै चर्क्यो, मिठो लागेर खाइहालेँ। ल साथीहरू, मैले चाहिँ खाइसकेँ, मजा आयो। धेरै दिनपछि सुँगुरको मासु खाएको है, कति भइसक्यो नि त। अब जाडोमा चाहिँ मिठो हुन्छ तर मासु पनि। अनि भात धेरै हालेछु कि फाल्न नै मन लागेन, यस्तो पेट चरक्क भयो। अब कसरी काम गर्ने होला। ल साथीहरू, हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो? मन पऱ्यो भने प्लिज लाइक कमेन्ट गरिदिनु होला र अहिलेसम्म हाम्रो भिडियोमा सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला र यसरी नै माया गरिदिनु होला भन्दै म अझै नयाँ नयाँ भिडियो लिएर अब चाहिँ रेगुलर आउनेछु भन्दै आजलाई यति नै। बाई, शुभ दिन।